प्रत्येक वर्ष असार शुक्ल एकादशीका दिन घर घरमा तुलसीको बिरुवा सारी 4 महिनासम्म गरिने विशेष पूजा आज सुरु गरिँदैछ। एक महिना अघि ज्येष्ठ शुक्ल एकादशीका दिन घर घरको तुलसीको मोठमा राखिएको दलको बिरुवा आज मोठमा सारिन्छ। सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीकका रूपमा मानिन्छ। आजदेखि कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको विशेष पूजा गरिन्छ। अषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म 4 महिना भगवान विष्णु क्षीर सागरमा शयन गर्नुहुने भएकाले आजको दिनलाई हरिशयनी एकादशी भनिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताए। भगवान विष्णु शयन गर्नुहुने 4 महिनालाई चतुर्मास पनि भनिन्छ। एक वर्षमा 24 एकादशी पर्दछन्। सक्नेले सबै एकादशीमा फलाहार मात्र गरेर व्रत बस्दछन्। नसक्नेले चतुर्मासका 4 महिनामा पर्ने 8 एकादशीमा व्रत बस्छन्। कामकाजमा सक्रिय हुनुपर्ने र 4 महिनासम्म पनि फलाहार गर्न नसक्नेले भने हरिशयनी एकादशी र हरिबोधनी एकादशीका दिन फलाहार गरी व्रत बस्ने गर्दछन्। हरिशयनी एकादशीका अवसरमा बिहानैदेखि राजधानीको बुढा नीलकण्ठ उपत्यका 4 नारायण लगायत देशभरका नारायण एवं विष्णु मन्दिरमा भक्तजनहरूको बाक्लो उपस्थिति रहेको छ। एकादशीका दिन विशेष गरी चामलबाट बनेका परिकार नखाई रोटी, ढिँडो लगायत फलाहार गर्ने गरिन्छ। वैज्ञानिक रूपमा पनि बढी अक्सिजन पाइने प्रमाणित भएको तुलसी विभिन्न रोगका लागि औषधिका रूपमा समेत प्रयोग गरिन्छ।